यस देवी ज्येष्ठ नागरिक संरक्षण तथा अध्ययन प्रतिष्ठानको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। अनि सबभन्दा पहिला हाम्रा आदरणीय शङ्कर नेपाली सर, उहाँलाई पनि हिजो रात नेतृत्व गरेर हाम्रा आदरणीय पिता केदारनाथ बाबालाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण बाबाले यथास्थानमा बस्नु होला। अब हाम्रो आज यो प्रथम भएको हाम्रो आदरणीय मिनर्भा भट्टराई खनालज्यूको यसैको 23 गतेबाट उहाँ चाहिँ यो 24औँ वैवाहिक वर्षगाँठमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँलाई यस देवी गायत्री नागरिक अध्ययन प्रतिष्ठान पुनः फेरि हार्दिक स्वागत तथा अभिवादन गर्दछु। उहाँलाई टिका लगाएर छाला लगाएर मङ्गलम गर्न मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि हरे बलं ताराबलं विद्याबलं तदेव सुख शान्ति समृद्धि ऐश्वर्य प्राप्त होस्। मङ्गलमय शुभकामना। हातमा 1000 रुपियाँ दक्षिणा दिने उहाँले पवित्र सङ्कल्प लिनुभएको छ। त्यसमा पनि जोरदार तालीबाट स्वागत गर्न अनुरोध गर्दछु। हाम्रो आदरणीय पिता केदारनाथज्यूबाट यहाँले त्यो दुई शब्द हजुरलाई प्लिज।
त्यस्तो भन्न
आउँछ, जाउँ न जाउँ गर्दै गर्दै।
यो मेरो पहिलोचोटि होला यसरी बोलेको, बोल्न आउँदैन। हजुरहरूको आशीर्वाद चाहियो, सबैभन्दा ठुलो कुरा त्यही हो।
ल।
ड्याडीसँग बोल्नु न, ड्याडीसँग बोल्नु। प्याकुरेल हजुर हो त?
हो, उहाँ प्याकुरेल हो।
बुवाको लागि। लाग्यो क्या है?
हामी राख्दैन, पैसा चाहियो।
है, तपाईँको पैसा यहाँ छ है।
चाहियो दिउला, हुन्छ।
हो, सही फेरि।
त्यो जानकारी हाल्नु हजुर। बासुमा चिनिहालेँ। ए बासु, हेलो।
वैवाहिक।
ल, यहाँ चाहिँ कार्यक्रम चलिरहेको छ। हाम्रो नानी चाहिँ थाहा छ, यहाँ दाइले खुसी हुनु। बाहिरबाट हेर्नु चाहिँ, ओहो, तपाईँ चिन्नुहुन्न। तपाईँ चिन्नुहुन्न, यसरी यहाँ उहाँले चाहिँ बाबाले चाहिँ यसरी दक्षिणा दिइरहनु भएको कुरा तपाईँ बासु भट्टराई सरलाई निवेदन गरेँ।
ठुलो धेरै धेरै उन्नति होस्, प्रगति होस् नानी।
हजुर, ठिक छँदैछ नि।
पैसा दिनुभयो भने मात्रै हो।
हेर्दा हेर्दै तल्लो बोही भइसक्यो। ल, ठिक। हजुर, हजुर, नाइ।
ड्याडी, बाहिर बस्नु बोल्नु ड्याडी, त्यो देखाउन
के भने? नयाँ आउँदैन, तपाईँ आउदिनु न, अगाडि पनि चाहियो। हाम्रो धोतीमा 33 उमेर भएको नानी। ल, ल।
राखेन आमालाई त।
माथि आफ्नै हातले दिनुहुन्छ।
माथि आफै जानु।
यता जाउँ, पछाडि।
अब यता
काठमाडौँबाट।
नानी, यता हुनु। त्यहाँ राखिदिनु।
राखिदिने होइन, राम्रै गर्छ। जाऊ बाबु।
त्यही त भन्दा।
ए आमै उठाउनुहोस्।
ए आमै उठ्नु।
भाइ भाइ हातमा राखिदियो आमै, थला पर्नु भएको।
हातमा हालिदिनु।
केही किनेर खानु होला है।
ल नारायण।
होला।
ल उहाँहरूको आमैलाई
ल्याउनु, राखिदिन्छु म, ल्याउनु।
हुन्छ हुन्छ, राख्छु राख्छु राख्छु, हुन्छ हुन्छ, पर्दैन, राख्छु राख्छु, ठिक छ।
ल
ल उहाँ आमैको पनि ल किन नखायो खुवाएर पर्दैन।
तपाईँ राख्नु सक्नुहुन्छ? राख्नु सक्नुहुन्छ?
ल ल सामान अपना।
आशीर्वाद दिनु, यहाँ हात राखेर आशीर्वाद दिनु है। ल ल्याउनु त, राखिदिनु।